के तपाईलाई थाहा छ केही युवाहरूले जन्मजातै प्रशस्तै सुविधा र महत्त्वपूर्ण अवसरहरू पाइरहेका छन् भने अन्य कैयौँ युवाहरूले त्यही सुविधा र अवसर प्राप्त गर्नको लागि जीवनभर अटुट कडा सङ्घर्ष गर्नु परेको छ। वास्तवमा यही असमानता र विरोधाभासपूर्ण स्थितिले युवाहरूलाई सामाजिक सञ्जालबाट सडकमा विरोधको लागि उतार्यो। आजको यो महत्त्वपूर्ण भिडियोमा म हजुरहरूसँग सेयरिङ गर्नेछु कि नेपो किड्स भनेको के हो, जेनजी के हो र किन उसले नेपो किड्सको विरोध गरिरहेको छ र तपाई हामीले यसबाट के शिक्षा ग्रहण गर्न सक्छौँ। नमस्कार, आजको दिव्य विचारधाराको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। अब आजको विषयवस्तुमा अगाडि बढौँ। मित्रहरू, केही दिन यता नेपाल अशान्त छ, नेपालमा आन्दोलन चर्किरहेको छ, त्यो पनि ध्वंसात्मक आन्दोलन। नेपालको ठुलो विनाश भइरहेको छ। सँगसँगै विनाश सँगसँगै हामीले आउँदो दिनमा नयाँ नेपालको समुन्नत भविष्य पनि देखिरहेका छौँ। यो आन्दोलन खास गरी जेनजी भनेको सन् 1997देखि 2012सम्म जन्मेका, अहिले 13देखि 28 वर्ष पुगेका युवाहरूको समूह हो। त उहाँहरूकै आन्दोलन यतिखेर चलिरहेको छ। उहाँहरूले आन्दोलनमा विभिन्न विषयहरू उठाइरहनु भएको छ, विभिन्न मागहरू छ। त त्यसमध्येको एउटा केन्द्रमा उनीहरूले विरोध गरेको चाहिँ नेपो किड्स पनि हो। त नेपो किड्सको सन्दर्भमा सामाजिक सञ्जालहरूमा, खास गरी टिकटकमा, इन्स्टाग्राममा, युट्युबमा, फेसबुकमा जतासुकै यसको चाहिँ ह्यासट्रेन्ड ट्रेन्डिङको रूपमा अभियान चलाइरहेका छन्। अब नेपो किड्स भनेको के हो त्यसलाई बुझौँ। नेपो किड्स शब्द नेपोटिजमबाट आउँछ। नेपोटिजम भनेको नातावाद हो, कृपावाद हो। नातावाद कृपावाद भनेको जो एउटा पदमा पुग्छ त्यो पदमा पुगेको व्यक्तिले आफ्नो परिवार, आफ्नो छिमेकी, आफन्तहरूलाई नै अरू पद दिनु, अरू सुविधाहरू दिनु, अरू आम्दानीको स्रोत दिनु, अरू सुविधाहरू दिनु, यसैलाई नै हामीले नातावाद भन्छौँ। त त्यही नेपोटिजमबाट नेपो किड्स आयो। अब नेपो किड्स, नेपो बेबिज पनि भनियो। नेपो किड्स, किड्स भनेको केटाकेटी, नेपो भनेको नेपोटिजमबाट आयो। भनेको एउटा पदमा बसेको, उपल्लो तहको पदमा बसेको, राज्यको महत्त्वपूर्ण पद, सुविधा र पैसा पनि प्राप्त गरिरहेको मान्छेको परिवारमा हुर्केको जो युवाहरू छन् उनीहरूले जन्मिँदा साथै महत्त्वपूर्ण अवसरहरू पाइरहेका छन्, सुविधाहरू पाइरहेका छन्। ती केटाकेटीहरूलाई, ती छोराछोरीहरूको लागि चाहिँ नेपो किड्स भनेर नाम दियो। अब अहिलेको जेनजीले नेपो किड्सलाई किन टार्गेटमा राखेर उनीहरूको जीवन स्टाइल, उनीहरूको बारेमा विभिन्न सामग्रीहरू ल्याइरहेका छन्, किन उनीहरूले यो आन्दोलनमा एउटा टार्गेट त्यसलाई पनि बनाए, किन जेनजीले नेपो किड्सको पनि विरोध गरिरहेको छ, त्यसको बारेमा हामीले बुझौँ। सबैभन्दा पहिला चाहिँ अहिले नेपालमा सीमित व्यक्तिहरूले राज्यको स्रोत, साधन र पदमा लामो समयदेखि हैकम जमाएर बसेका छन्, उनीहरूले कब्जा गरेका छन्। तपाईँले हेर्नुभयो भने सीमित दुई चारजना नेताहरूमध्ये आलो पालो प्रधानमन्त्री बनिरहेका छन्, उप प्रधानमन्त्री बनिरहेका छन्, गृहमन्त्री बनिरहेका छन्, भौतिक मन्त्री बनिरहेका छन्। अनेक प्रकारको जो लाभदायक पदहरू छ, अब त्यसमा ती सीमित व्यक्तिहरूले राजगाज गरिरहेका छन्। अब त्यहाँबाट उनीहरूले अकुत पैसा आर्जन गरिरहेको पनि देखिएको छ। त्यही परिवारमा हुर्केको छोराछोरीहरूको जीवन चाहिँ माथिल्लो तहमा छ। एकदम सीमित युथहरूले, सीमित युवाहरूले अथवा उपल्लो तहमा पुगेका व्यक्तिहरूका सीमित छोराछोरीहरूले मात्रै यो देशमा महत्त्वपूर्ण सेवा, सुविधाहरू, अवसरहरू पाइरहेका छन्। हगि एकातिर ती सीमित व्यक्तिहरूले एकदम महँगो जीवन व्यतीत गरिरहेका छन्, विदेशतिर घुमिरहेका छन्, ब्रान्डेड कपडाहरू, घडीहरू लगाइरहेका छन्, उनीहरूको बिहेमा उनीहरूको सानसानो पार्टीहरू एकदम भव्य हुने परेको छ। अब सँगै अर्को युवा चाहिँ महिनाको 20-30 हजार पनि कमाउन नसकेर खाडीमा गएर जाकिनु परेको छ। एउटा सिटामल र एउटा चाहिँ जीवनजल किन्न नसक्ने स्थिति छ। कैयौँ युवाहरू सानतिनो रोगको कारण मरिरहेको छन्। उनीहरूले पढ्न चाहन्छन्, पढ्नुमा एकदम ट्यालेन्ट छन्, तर पढ्न पाएका छैनन्। राज्यको महत्त्वपूर्ण स्रोतहरूमा उनीहरूको एक्सेस भएकै छैनन्। जहाँ पनि भनसुन गर्नुपर्ने, जहाँ पनि पैसा दिनुपर्ने, जहाँ पनि घुस दिनुपर्ने, यस्तो खालको स्थिति भएर युवाहरू आजित भए। उनीहरू आजित भइसकेपछि यसको विरोध गर्दै अहिले सामाजिक सञ्जालदेखि उनीहरू सडकमा आए। त यो त न्यायोचित कुराहरू पनि छ। अब नेपो किड्स भन्दै गर्दा कुनै पार्टिकुलर व्यक्तिको पार्टिकुलर छोराछोरीलाई मात्रै उनीहरूले टार्गेट बनाएकै होइन।
यसको पछाडि यो त प्रतिबिम्बको रूपमा यसको पछाडि युवाहरूले के भनिरहेका छन् नम्बर 1 मा भने असमानतालाई खारिज गर। असमानता जो तिमीले आफ्नो छोराछोरीहरूको लागि यति धेरै सेवा सुविधा दिएको छौ र जनताको छोराछोरीहरू चाहिँ यतिकै मरिरहेको छ, यो असमानताको खाडल पुर, यो असमानताको खाडल पुरेन भने यही खाडलमा तिमी पुरिन्छौ भनेर उनीहरूले सन्देश दिन खोजेको नम्बर 1। नम्बर 2 भ्रष्टाचार। जहाँसुकै भ्रष्टाचार बढेको छ, भ्रष्टाचार नियन्त्रणमा खासै धेरै चासो देखाएको छैन। बाहिर बाहिर भाषणमा चाहिँ भ्रष्टाचार निवारण गर्ने भनेको छ, तर यथार्थमा चाहिँ एउटा लाइसेन्स लिनु पर्यो, एउटा ट्रायल पास गर्नु पर्यो भने त्यहाँ पनि त्यहाँ पैसै चाहिरहेको छ। जहाँसुकै पैसा बिना भनसुन बिना त कामै भइरहेको स्थिति छैन। त यो भ्रष्टाचार यो कुशासन हो, सुशासन हुनुपर्ने कुशासन। यो भ्रष्टाचार र कुशासन विरुद्ध युवाहरूले, जेनजीहरूले आवाज उठाएको छन्। नेपो किड्स त एउटा माध्यम मात्रै हो, त्यसको पछाडिको विज्ञान के हो? असमानता हटाऊ, अघि दोस्रोमा भ्रष्टाचार हटाऊ, तेस्रोमा रोजगारीको कुरा हो। सीमित युवाहरूले चाहिँ प्रशस्तै सुविधाहरू पाइरहेका छन्, उनीहरू व्यापार गरिरहेका छन्, ठुल्ठुलो पदमा पुगिरहेका छन्। अरू आम युवाहरू चाहिँ जानुपर्ने एक खाडी नै हो। नेपालमा उनीहरूले केही सहयोग पाएको छैन। यदाकदा सरकारले चाहिँ सर्टिफिकेट राखेर पनि लोन दिने भन्यो, तर त्यो पनि व्यवहारमा आउन सकेको छैन। जनताको आम स्तर चाहिँ, आम आर्थिक स्तर चाहिँ वृद्धि हुन सकेको छैन, समस्यै समाधान छ। त अब यो यसलाई हटाएर रोजगारी देऊ, यो बेरोजगार विरुद्धको आन्दोलन पनि हो। यसले रोजगारी देऊ भनेको नेपो किड्सको टार्गेट बनाएर उनीहरूले भन्नु खोजेको कि असमानतालाई हटाऊ, भ्रष्टाचारलाई हटाऊ, रोजगारी देऊ भन्नु खोजेको। र अर्को चौथो नम्बरमा यहाँनिर विकास निर्माणको कुराहरू पनि छ। अब प्रविधिलाई अगाडि बढाऊ, प्रविधिलाई पछाडि नहटाऊ। अहिलेको जमाना भनेको विज्ञान र प्रविधिको जमाना हो र विज्ञान र प्रविधिको जमाना प्रयोग गरेर मान्छेले उल्लेख्य चाहिँ उपलब्धि हासिल गर्न सक्छ। अब तिमी चाहिँ सामाजिक सञ्जाल बन्द गरेर हामीलाई पछाडि ढकेल्दैछौ भनेर भन्दैछ। आजको दिनमा वास्तवमा 15-20 हजारको तलब प्राप्त गर्नुको लागि कोही मान्छेले बिहानदेखि बेलुकासम्म खट्नै पर्दैन। यदि उसले चाहिँ युट्युबमा भिडियो बनाउन जानेको छ, अरू सामाजिक सञ्जालको प्रयोग गर्न जानेको छ भने त्यसबाट घरैमा बसी बसी पनि उसले काम गर्न सक्छ। अहिले थुप्रै युवाहरूले घरैमा बसेर गेम खेलेर, भिडियो बनाएर, के के कुराहरू लेखेर, बोलेर, सुनेर, हेरेर अनेक प्रकारले पैसा कमाइरहेको छ। अब यसलाई चाहिँ युवाहरूलाई अलिअलि तालिम दिने हो, यसलाई अझ व्यावसायिक रूपमा अगाडि बढाउने त हुन्थ्यो नि। त्यस कारणले तर सरकारले सामाजिक सञ्जाल यसलाई नियमन गर्ने, यो विरुद्ध सरकारको विरोध भयो, मेरो विरोध भयो भनेर यसलाई चाहिँ नियमले घाँटी कस्ने, यसलाई बन्द गर्नेतिर उल्टो बाटोमा हिँड्यो। त त्यस कारण यो गलत छ। अहिलेको 21st सेन्चुरीमा प्रविधिको भरपुर प्रयोग गर्नुपर्छ, सँगसँगै यसको दुरुपयोगबारे पनि हामी जानकार चाहिँ हुनुपर्छ, तर यसको सदुपयोग गर्नुपर्छ भनेर त्यसको पनि आवाज उठाएको हो। त्यस कारणले आम रूपमा नेपो किड्स विरुद्धको आन्दोलन भनेको वास्तवमा भ्रष्टाचार विरुद्धको आन्दोलन, बेथिति विरुद्धको आन्दोलन, असमानता विरुद्धको आन्दोलन, यो बेरोजगार विरुद्धको आन्दोलन, प्रविधि मैत्री हुनुपर्ने प्रविधिलाई दबायो त्यस विरुद्धको आन्दोलन, समग्रमा भन्ने एक शब्दमा भन्ने भने जो यो सीमित व्यक्तिहरूको मोनोपोली छ र त्यसले निम्ताएको व्यतिथि छ त्यस विरुद्धको झापड हो, त्यस विरुद्धको सङ्घर्ष हो। बाहिर देखिँदा नेपो किड्स भन्ने देखियो, यति देखिएको, तर वास्तवमा सारमा यो आन्दोलनको मूल मकसद त्यही हो। त त्यसले आजको दिनमा कैयौँ नेताहरूको घरमा तोडफोड भएको छ, उनीहरूलाई हातपात गरेको छ। अब उनीहरूको सम्पत्ति तोडफोड गर्ने, हातपात गर्ने सन्दर्भमा चाहिँ I am not happy, त्यसो चाहिँ हामीले गर्नुहुन्न। उनीहरूलाई कानुनको काठघरामा ल्याएर जेलमा आजीवन कारावास राखिदिनु पर्यो, उनीहरूलाई हतकडी लाएर लिएर जानु पर्यो, त्यो चाहिँ सान्दर्भिक हुन्छ। तर त्यसको सबक उनीहरूले मलाई लाग्छ अब सिक्यो होला, किनकि यो आन्दोलनले ठुलो सबक सिकाएको छ। अब यसबाट तपाईँ हामीले सिक्नुपर्ने सन्देश चाहिँ के हो भने नम्बर 1, हामीले पनि नातावाद कृतावादलाई बुझेर यो विरुद्ध हामी लड्नुपर्छ। हामीले पनि कहीँ पद, हामीले पनि शान्तिनो चाहिँ पद पायौँ, शान्तिनो अवसर पायौँ भने त्यहाँ योग्य मान्छेलाई अगाडि बढाउनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मान्छेको स्किल हो, उसको क्यारेक्टर हो, उसको चरित्र हो, त्यसको लागि हामीले पनि प्रयास चाहिँ गर्नुपर्छ। र अब तेस्रो चाहिँ के हो भने यसको नकारात्मक प्रभाव पनि पर्न सक्छ, परिरहेको छ, किनकि तोडफोड भइरहेको छ, आगजानी भइरहेको छ, कानुनको खिल्ली उडिरहेको छ। अब यसो चाहिँ गर्नुहुन्न, हामीले यसबाट पाठ सिक्नुपर्छ। जहिले पनि सुशासनको कुरा गर्ने मान्छेले, शान्तिको कुरा गर्ने मान्छेले, रोजगारीको कुरा गर्ने मान्छेले, रोजगारी दिइरहेको संस्थाहरू, शान्ति सुरक्षा दिइरहेको व्यक्तिहरू, संस्थाहरूलाई कहिले पनि तोडफोड गर्नु हुँदैन, हिंसा चाहिँ गर्नुहुन्न। त यति गर्न सक्यो भने अहिले जो जेनजीले जो आन्दोलन गरिरहेको छ, त यसले नेपो किड्सलाई टार्गेट बनाएर यो मार्फत जुन कुराहरूलाई भन्न खोजिरहेको छ त्यो मनन योग्य छ।
तर यति गर्दै गर्दा कुनै एक अमुक व्यक्तिलाई मात्रै हामीले टार्गेट गरेर उसको व्यक्तिगत जीवनमा खलल चाहिँ पुर्याउनु हुन्न। समग्रमा यो जेनजीले दिन खोजेको सन्देश बडो राम्रो छ, यो आन्दोलन बडो सही छ, तर यसलाई विधिसम्मत, यसलाई शान्तिपूर्वक र समन्वयकारी ढङ्गबाट अगाडि बढाउनुपर्छ। Thank you very much. भवतु सर्व मङ्गलम्।